नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी विशेष गरी स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामी जुम्ला जिल्लाको सिजा गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ पूर्ण प्रसाद धितालसँग, उहाँ नवनिर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँग विशेष गरी उहाँ निर्वाचित भएर आइसकेपछि उहाँको एजेन्डा के थिए, अब कसरी काम गर्नुहुन्छ र उहाँको प्राथमिकतामा कुन कुन विषयवस्तु कुन कुन क्षेत्र पर्छन् र सिजा गाउँपालिकामा आवश्यकता के रहेको छ र त्यहाँको जनताको चाहना के हो र उहाँले 5 वर्ष कार्यकालमा कसरी विकास गर्नुहुन्छ र आफ्नो गाउँपालिकालाई कुन रूपमा चिनाउनुहुन्छ भनेर उहाँसँग कुराकानी गर्नेछौँ। र आज हामीले स्थानीय सरकारमा पूर्णबहादुर धितालज्यूलाई बोलाएका छौँ। यसलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
तपाईँ अहिले काठमाडौँ आइपुग्नु भएको छ जुम्लाबाट। जुम्ला भनेको एकदमै विकट गाउँ भनेर हामीले चिन्ने गर्छौँ। के छ जुम्लाको हालखबर, जुम्लाको बारेमा र सिजा गाउँपालिकाको स्थितिको बारेमा बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद। सिजा गाउँपालिका नेपालको एउटा ऐतिहासिक स्थान हो जहाँबाट नेपालका सम्पूर्ण खस जातिको उद्गम स्थल हो सिजा भन्ने कुरा सबैलाई थाहा छ। त्यसो भएको हुनाले सिजा गाउँपालिका आफैमा पनि एउटा इतिहास बोकेको, एउटा गौरव बोकेको गाउँपालिका हो र त्यहाँका जनताको अवस्था अहिले भौगोलिक विकटताका कारणले र शिक्षा लगायत विभिन्न पूर्वाधारको अभावका कारणले जनजीवन अत्यन्तै कठिन छ, दुःख छ। तर देशप्रतिको भावनामा, देश विकासको कुरामा जनताहरू अत्यन्तै उत्साही हुनुहुन्छ र जनताको समस्या समाधान गर्नको लागि हामीलाई प्रतिनिधि रूपमा पठाउनु भएको छ।
भनेपछि भौगोलिक रूपमा विकटता छ, अभावहरू पनि त्यहाँ छ, सङ्कटहरू पनि छ भन्नुभयो। त्यहाँको जनजीवन चाहिँ केमा आश्रित छ?
विशेष गरी जनजीवन कृषिमै आधारित हो।
हजुर।
अब जुम्लाको विशेष गरी सिजा गाउँपालिकामा कृषिको अत्यन्तै प्रचुर सम्भावना छ र त्यहाँको कृषि अरू देशका अरू ठाउँको कृषिभन्दा त्यहाँको उच्च स्तरका वस्तु उत्पादन गर्ने, कृषिजन्य वस्तु उत्पादन गर्ने स्थान हो।
प्रचुर सम्भावना।
तपाईँले सुन्नुभएको छ मार्सी धान, त्यहाँको प्रमुख केन्द्र नै सिजा गाउँपालिका जुम्ला जिल्लाको त्यो हो। सिमी उत्पादन हुन्छ, आलु उत्पादन हुन्छ, फापर उत्पादन हुन्छ, अनि यसबाहेक अन्य जडीबुटीहरू उत्पादन हुन्छन्।
हजुर।
उत्पादनको हिसाबमा उच्च मूल्य वस्तुहरू उत्पादन हुन्छन्, जुन वस्तुका माध्यमबाट त्यहाँका जनताले यदि त्यसलाई फस्टाउन पाएको खण्डमा त्यसको उत्पादनलाई सही ढङ्गले बजारीकरण र सही ढङ्गले उत्पादनमा पनि विकास गर्न पाएको खण्डमा त्यहाँ आत्मनिर्भर हुने स्थिति छ र खालि त्यो अभावकै कारणले मात्र।
कृषि अन्तर्गत के के छ त्यहाँनिर, के के उत्पादन हुन्छ?
उत्पादनमा अब जौँ हुन्छ, उच्च स्तरको जौँ, गहुँ हुन्छ, मकै हुन्छ।
हजुर। हजुर।
त्यहाँको मकै अहिले काठमाडौँको बजारमा एकदम चाहिँ त्यसको माग तीव्र रूपमा माग त्यसको छ।
हजुर।
आलु छ, फापर छ, केराउ छ। नेपालभरि सबैभन्दा राम्रो खुर्सानी, जुन खुर्सानी यस्तो चाहिँ पिरो भन्छन्, त्यहाँको खुर्सानी खाएपछि कुनै पनि शरीरमा त्यो खुर्सानीले गर्ने कुनै खराबी गर्दैन, त्यस्तो खुर्सानी मिठो र त्यस्तो राम्रो खुर्सानी त्यहाँ छ।
हजुर। हजुर।
अनि त्यहाँको अर्को सम्भावना भनेको जुम्ला जिल्लाभरिमै यो त सिजा गाउँपालिका लगायत सबै ठाउँको एउटै खालको भूगोल छ।
हजुर।
विशेष गरी उत्पादनका दृष्टिकोणले एकदम उर्वर भूमि मानिन्छ सिजा गाउँपालिकालाई।
भनेपछि हामी कृषिमा चाहिँ आत्मनिर्भर बन्न सक्छौँ है, जौ, मकै, गहुँ। अनि कृषि कार्यक्रम, कृषि नीति, कृषि लगानी त्यस्तो केही ल्याउनु भएको छ त? ल्याउनुहुन्छ तपाईँ अब?
हामीले कृषिमा दुई तिनवटा कुरा महत्त्वपूर्ण लिएर आएका छौँ।
हजुर।
पहिलो कुरो त हाम्रो कृषिको जुन उत्पादन छ, उत्पादनमा वृद्धि नगरिकन हामी अरू कुरा गर्न साध्य छैन। उत्पादन वृद्धि गर्नलाई हामीसँग पहिलो कुरो त सिँचाइ सुविधा चाहिन्छ, प्रशस्त पानी छ, तर तल खोलाको पानी माथि जमिनसम्म कसरी ल्याउने त्यो समस्या छ।
हजुर हजुर।
अहिले उत्पादन, त्यहाँको उत्पादन बजारमा पुग्न पनि गाह्रो र उत्पादन अत्यन्तै कठिन छ। फेरि त्यहाँको भौगोलिक भन्दा यो वातावरण हिसाबले पनि वर्ष दिनको एक बाली पाक्ने हुन्छ जौँ, अनि धान र जौँ मिलाएर चाहिँ दुई बाली पाक्छ।
हजुर।
तर त्यहाँको उत्पादनको मात्रात्मक रूपमा उत्पादन कम हुन्छ।
हजुर।
उत्पादन राम्रो छ, गुणस्तरीय छ, अर्ग्यानिक छ, तर त्यसको मात्रा कम हुन्छ, किनभने धेरै मिहिनेत गर्नुपर्छ। धान उत्पादन, मार्सी धान उत्पादन गर्नको लागि एउटा बोटलाई हामीले तिनचोटि चाहिँ त्यो बोट छुनुपर्छ, प्रत्येक बोट छुनुपर्छ, त्यो गोड्नुपर्छ, छर्नुपर्छ, रोप्नुपर्छ। त्यो निकै कठिन, उत्पादन गर्न नै निकै समस्या छ। तर त्यो उत्पादन भइसकेको कुरालाई अनि जोगाउनु पनि गाह्रो छ। विभिन्न रोगहरूले समस्या पार्ने, ग्रसित हुने, यो गोबर भन्ने, अर्को के ब्लास्ट रोग भन्ने लागेर त्यो फल्न फल्न लागिसकेको उत्पादन पनि फेरि सुकेर जाने त्यो समस्या छ हामी कहाँ।
हजुर।
त्यसलाई समाधान गर्न हामीले के भनेको पहिलो कुरो त हामी सिँचाइ सुविधा उपलब्ध गर्नुपर्छ भनेको छौँ। त्यसको लागि हामीले कार्यक्रम बनाएको छौँ।
हजुर हजुर।
र हामी हाम्रा विज्ञ विशेषज्ञहरू, यो देशमा कृषि विशेषज्ञ विज्ञ छन् कि छैनन्, हाम्रो देशले हाम्रो कृषि उत्पादनलाई बढाउनलाई के गरिरहेको छ त्यो पनि बुझ्न आएको। हामी हरेक वर्ष हामी आवाज उठाउँछौँ, कुरा उठाउँछौँ, तर हाम्रा धानहरू त्यहाँ धान गयो भनेको त्यो रोग लगाएर समाप्त भयो।
हजुर
त्यस्तो रोग बालीलाई विश्वभरिको विश्वका मान्छेले ध्यान दिएको त्यो मार्सी धान, त्यो मार्सी धानलाई बचाउन सक्ने हाम्रो टेक्नोलोजी, हाम्रो विज्ञ विशेषज्ञहरू छैनन्।
हजुर।
हाम्रो यो क्वेसन छ, यो कुरा लिएर आएको छौँ।
हजुर।
हाम्रो बसको कुरा भएन, हामी कहाँ माटो परीक्षण गर्ने ल्याब पनि छैन, त्यो स्थापना होस् भन्ने हामी चाहन्छौँ।
अनि प्रविधि छ कि छैन? किसानले कसरी काम गर्ने त फेरि त्यहाँ?
प्रविधि पुरानै छ, कुनै नयाँ प्रविधि अहिलेसम्म त्यहाँ पुगेको छैन। हामी नयाँ प्रविधि ल्याएर मात्रै विकास गर्न सक्छौँ भन्ने हामीले लागेको छ। अब एक मुस्किलले एक दुईवटा हाते ट्र्याक्टरहरू त्यहाँ पुगेका छन्, तैपनि जनताको पहुँचभन्दा बाहिर छ। गाउँपालिकासँग भएको बजेटले हामी अनुदान दिएर खरिद गरौँ भने बजेट एकदम सानो हुन्छ, तर त्यसको मूल्य हेर्दाखेरि त्यो हजुर हजुर एकदम।
बजारको कुरा पनि गरौँ होइन, बजारको के छ अवस्था त्यहाँ?
अब त्यहाँ बजार हामीले यसपालि कृषि उत्पादनलाई विकास गर्नलाई एक त हामीले त्यहाँ यो वर्ष उत्पादन बढ्ला भन्ने हाम्रो अनुमान चाहिँ छ।
उत्पादन बढ्छ यो वर्ष?
अब उत्पादन बढ्नलाई हामीले त्यस्तो ठुलो कार्यक्रम गर्न सकिरहेको त छैनौँ, तर हामीले मोटिभेसन चाहिँ गरेका छौँ किसानहरूलाई उत्पादन बढाउँ, अब हामी बजारीकरण गर्छौँ, त्यहाँको उत्पादनलाई बजारमा ल्याउन हामीले स्पेसल प्रोग्राम बनाएको छौँ।
हजुर
जुम्ला जिल्लाको अथवा हाम्रो सिजा गाउँपालिकाको उत्पादन नेपालका प्रमुख 10वटा सहरमा हामी पुर्याउने भनेका छौँ।
हजुर हजुर
त्यो 10वटा सहरमा पुर्याउन हामी सानो सानो हाम्रो एउटा एउटा बिक्री केन्द्र जस्तो हुन्छ। त्यो बिक्री केन्द्रमा हाम्रो त्यो त्यहाँको उत्पादन त्यहाँ बिक्री गर्न आयो भने एउटा त जुम्लाको नाममा, जुम्लाको वस्तुको नाममा नक्कली वस्तु पनि बिक्री गरिरहेको बजारमा त्यस्तो यत्रतत्र सुन्न पाइन्छ, त्यसलाई पनि कन्ट्रोल हुन्छ।
हजुर।
हाम्रो आफ्नो ब्रान्ड हुन्छ, सिजा गाउँपालिकाको ब्रान्ड, त्यो ब्रान्डमा भएको सामान खरिद गरेपछि उपभोक्ताहरू नठगिने साँचो उत्पादन पाउने एउटा। अर्को हाम्रा जहाँ किसानहरू उत्पादन गर्नुहुन्छ उहाँले त्यहाँ बिचौलियाबाट व्यापारीबाट उहाँहरू ठगिनुहुन्छ, त्यहाँ कम मूल्य हुन्छ, यहाँ बढी मूल्य हुन्छ।
हजुर
त्यस कारण सिधा जनताको उत्पादनले उचित मूल्य पाओस् भनेर यहाँ चाहिँ बिक्री केन्द्रमा राख्ने। अनि बिक्री केन्द्रमा पनि के हुन्छ भने उपभोक्ता हुन्छ नि, उहाँले त्यस्तो धेरै चर्को मूल्य तिर्नु नपरोस्, गाउँपालिका व्यापारी होइन नि, हामी त जनताको उत्पादन बजारसम्म आओस्, उपभोक्ताले सही मूल्य पाओस् भनेर यो जोड्नको लागि हामी त्यो काम गरिरहेछौँ।
हजुर।
यसले गर्दा किसान उत्साही भएर अलिकति उत्पादन बढाउनुहुन्छ कि भने अब किसानलाई यसपालि अब हामीले त्यसमा उत्पादनलाई बजारमा आउनेसम्म सब्सिडी दिने व्यवस्था गरेको छ, तर हामीसँग स्रोत चाहिँ साह्रै सानो छ, कम स्रोत भयो हुनाले हामी मोटिभेसन गर्छौँ।
लगानी पनि गरिदिनु भएको छ किसानलाई? बजेट कति छुट्याउनु भएको छ त्यसो भए कृषिको लागि भनेर?
हामीले अहिले यसपालि कृषिको लागि 20 लाख रुपियाँ छुट्याएका छौँ, तर त्यो अब त्यो 20 लाख त के गर्छौँ हामी, यो बजारीकरणलाई खर्च गर्छौँ।
हजुर, के केमा खर्च गर्नुहुन्छ 20 लाख?
हामीले हाट बजार सञ्चालन गरेका छौँ, हामीले आफ्नै गाउँपालिकामा हाट बजार सुरु गऱ्यौँ हामीले यसपालि।
हजुर। ए हजुर।
त्यो हाट बजारमा पनि हाम्रा उत्पादनहरू त्यहाँ ल्याउने, त्यहाँ प्रचार प्रसार हुने। फेरि हामी कहाँ के छ भने यो सिजाबाट यो रारा जाने बाटो, रारा तालमा जाने हाम्रै गाउँपालिका भएर जाने भएको हुनाले हाम्रो उत्पादन बजारसम्म भन्दा पनि त्यही बाटोसम्म मात्रै हामीले ल्याउन सकेको खण्डमा, प्याकेजिङ राम्रो गरिदिएको खण्डमा हाम्रो उत्पादन त्यहीँबाट पनि देशभरि पुग्ने हामीले त्यो देखाएको हुनाले हामीले त्यसको लागि पनि अलिकति अनुदानको व्यवस्था गर्दैछौँ।
हजुर। भनेपछि कृषिमा आत्मनिर्भर सँगसँगै प्रगति गर्न सक्ने सम्भावना देखियो।
सम्भावना चाहिँ हामी देख्छौँ त्यो।
कृषि सँगसँगै अन्य के छ त्यहाँको सम्भावना?
त्यहाँ त सबभन्दा पर्यटन उद्योग प्रमुख सम्भावना हो। एउटा त नेपालभरिका सबै जति संस्कृति छ, जति भाषा सभ्यता छ, सभ्यताको जननी हो सिजा, उद्गम स्थल हो सिजा। त्यस कारणले देशभरिका सारा सभ्यता प्रेमी मानिसहरू एकचोटि सिजा पुग्नै पर्छ। हो, सिजामा पाउनुपर्ने के छ, पहिलो कुरो त सिजा एउटा आफैमा पनि सिजा राज्य, सिजा साम्राज्य थियो कुनै बेला, 22 राज्यहरूको राजधानी हो सिजा।
सिजामा के हेर्ने, के पाइन्छ? हजुर हजुर।
त्यस कारण त्यसले राज्य र सभ्यताको अभ्यास गरेको छ। जो भाषा अहिले तपाईँ हामी बोलिरहेको छौँ यो भाषाको उद्गम स्थल पनि सिजा हो।
हजुर।
यसपालि हाम्रो नीति र कार्यक्रममा हाम्रै आफ्नै सिजाले जुन खस भाषा छ, खस भाषाबाट हामीले नीति कार्यक्रम पनि पेस गऱ्यौँ। राष्ट्रिय मिडियामा त्यसको चर्चा त भएन, तर पनि हामीले एउटा गौरव छ, हामीले आफ्नै भाषाबाट आफ्नो पहिले नीति र कार्यक्रम पेस गरेका छौँ। भाषाको उसमा जाति जनजाति उद्गम त्यहीँबाट हो। तपाईँ सोध्नुभयो भने वामदेव गौतमले त्यहीँबाट आएको भन्नुहुन्छ, माधव नेपालले सोध्नुहोस् त्यहीँबाट आएको भन्नुहुन्छ, पुष्पकमल दाहालले सोध्नुहुन्छ त्यहीँबाट आएको भन्नुहुन्छ, अरू विद्वान विशेषज्ञहरू जति छन् हाम्रो त उद्गम सिजा हो भन्नुहुन्छ। त्यो उहाँहरूको यदि त्यो उद्गम स्थल हो भने उहाँहरू आफ्नो उद्गम स्थलको लागि केही चिनारी छोड्न सक्नुहुन्न। यो देशका अभियन्ताहरू, यो देशका लब्ध प्रतिष्ठित मान्छेहरू, देशलाई माया गर्ने मान्छेहरू, सभ्यता र भाषाले माया गर्ने मान्छेहरू के आफ्नो माया मात्रै गर्ने, कुरा मात्रै बोल्नुहुन्छ, बोलेर मात्रै माया हुन्छ?
हजुर
त्यस ठाउँलाई के गर्नु पऱ्यो? त्यसो भएको हुनाले हामीले के भन्छौँ, पर्यटन उद्योगको विकास हामी गर्दैछौँ, यसलाई एउटा न एउटा चिनारी उहाँले सिजा गाउँपालिकामा छोड्नु पऱ्यो।
हजुर।
र उहाँले के गर्न सक्नुहुन्छ? किसान कृषिको प्रमोटको लागि छोड्नुहुन्छ कि भाषाको लागि, सभ्यताको लागि के गर्न सक्नुहुन्छ? उहाँले जे चिनारी छोड्नुहुन्छ त्यसको संरक्षण गर्न सिजा गाउँपालिका तयार छ। हामी उहाँहरूको संरक्षण गरिदिन्छौँ र त्यसले हाम्रो पर्यटन विकास पनि हुन्छ।
पर्यटनमा चाहिँ के के देखाउन सक्नुहुन्छ त्यहाँ?
हामी कहाँ चाहिँ
के हेर्न आउने पर्यटकहरू?
हाम्रो केदारनाथ भन्ने छ, धार्मिक पर्यटन।
हजुर, केदारनाथ।
मान्छेहरू इन्डियाको केदारनाथमा जान्छन्, साँचो केदारनाथ त त्यो हो। यो भन्दाखेरि मैले कुनै अरूलाई अवमूल्यन गर्न खोजेको होइन, तर के भन्छ भने केदारनाथ सिजा नेपालको सिजा गाउँपालिकामा छ।
हजुर हजुर हजुर।
त्यो केदारनाथलाई हेर्नको लागि या त्यसको दर्शन गर्नको लागि स्थानीय रूपमा त त्यसको ठुलो महत्त्व छ। अब यो श्रावण पूर्णिमा आयो, धार्मिक पूजाआजा गर्ने सबै मान्छेहरू पहिला त्यहाँ गएर स्नान नगरिकन आफ्ना भाँडाहरू, आफ्ना मूर्तिहरू त्यसले त्यो पानीले ननुहाएसम्म उहाँहरू पूजाविधि अगाडि बढाउनुहुन्न। त्यो छ। फेरि त्यो क्षेत्रभरिका धेरै टाढा टाढाबाट पनि मान्छेहरू त्यहाँ आउँछन्, एउटा कुरा त्यो। अनि अर्को के हुन्छ भने त्यहाँ उनीहरूलाई कुनै वर माग्नु छ अथवा त्यो धार्मिक विश्वासको कुरा हो, त्यो उहाँहरूको मनोकाङ्क्षा पुरा गर्नुको लागि केदारनाथ पुग्नुपर्ने हुन्छ।
हजुर
त्यो एउटा तीर्थस्थल हो, हामी त्यसको विकास गर्दैछौँ, एउटा कुरा।
हजुर
अनि त्यो अर्को साहसिक पर्यटन पनि हो, त्यो अग्लो स्थानमा छ, त्यहाँबाट दृश्य सुन्दर दृश्यहरू देखिन्छन्, चिसो पानी छ।
हजुर
त्यसले गर्दाखेरि पनि पर्यटकहरू धार्मिक र साहसिक दुवै खालको पर्यटनहरू त्यहाँ हुन्छ। अब सिजा गाउँपालिका भन्नुहुन्छ भने ऐतिहासिक खस राजाहरूले राज्य गर्ने क्रममा त्यतिखेर पाण्डवहरूले को चाहिँ त्यहाँ बसिरहेको अवस्थामा नजिकै पाण्डव गुफा पनि पर्छ, सिजा क्षेत्रमै पर्छ पाण्डव गुफा पनि।
हजुर हजुर
त्यहाँ चाहिँ ऐतिहासिक मान्छेहरू त्यहाँ जान्छन्। माथि विराट दरबार छ कनका सुन्दरी गाउँपालिकामा, हाम्रो सिजा क्षेत्रकै हो त्यो। आज तिनवटा गाउँपालिका भएको छ सिजामा। त्यो क्षेत्र हेर्नलाई पनि, कनका सुन्दरीको मन्दिर हेर्नलाई पनि त्यहाँ मान्छेहरू जान्छन्।
हजुर
त्यो क्षेत्रमा पुग्ने हर कोही मान्छेले सिजा सभ्यताको बारेमा अध्ययन गरेकै हुन्छन्। त्यो अध्ययनले गर्दाखेरि तिनीहरूलाई एकचोटि सिजा भने त जसरी मुसलमानहरूको मक्का मदिना छ नि, हो खस भाषा र खस साहित्य खस सभ्यताका मानिसहरूलाई त्यो मक्का मदिना नै हो त्यो।
हजुर।
त्यसको लागि यसको महत्त्व बुझेका मानिसहरू सिजामा एकचोटि पुग्नै पर्ने हुन्छ र पुग्छन् पनि।
के जनविश्वास चाहिँ के छ? सिजामा पुग्यो भने के प्राप्त हुन्छ मनोकामना?
सिजामा पहिलो कुरा त एउटा आफ्नो ऐतिहासिक गौरव, हाम्रा पुर्खाले यहीँबाट आएका हुन्। देशभरि नेपालभरि पूर्व पश्चिम जहाँ जति सरे मानिसहरू सिजाबाटै अगाडि बढे। नागराज उत्पत्ति भएको हो सिजा राज्यको उत्पत्ति नागराजले स्थापना गर्नुभयो।
उत्पत्ति भएको? हजुर, नागराजाको?
नागराजले उहाँले स्थापना गरिसकेपछि नागराज राजा हुन् ती नागराज तिब्बतको चाहिँ खारी प्रदेशबाट आएर उनले त्यहाँ उत्पत्ति भएको ठाउँ हो।
नागराजा, नागराज, हजुर। र उत्पत्ति भएको ठाउँ होइन? हजुर।
अनि सारा खसहरू त्यहीँबाट देशभरि फैलिएका छन्।
ए
यसकारण यी खस जातिहरू तपाईँले धेरै पुस्तक साहित्यहरूमा त्यो हेर्न पाउनुहुन्छ।
हजुर।
खस जातिहरू यो विश्वभरिमा शासन गर्ने आज कुनै जाति छ भने त्यो खस जाति छ। या युरोपमा भन्नुहोस् या नेपालमा या दक्षिण एसियामा भन्नुहोस्, खस जातिको बाहुल्यता हो। यसले यी खस जातिहरू विभिन्न सम्प्रदायमा विभक्त भएको छन्, छुट्टै कुरा छ। तर यसको उत्पत्ति स्थल तिब्बत, संसारको चाहिँ तिब्बतलाई चाहिँ के भन्छ, यो छाना भन्छ, विश्वको छाना।
हजुर हजुर।
विश्वको छाना तिब्बतबाट पहिलो यो खारी प्रदेश भनेको त्यहाँका नागराजले शासन स्थापना गरे। त्यसको पहिलो राजधानी सिजा भयो। सिजाबाट देशका विभिन्न 22 राज्यहरू विभिन्न ठाउँमा गए। त आज हरेकलाई तपाईँले सोध्नुभयो भने कहाँ उद्गम स्थल सिजा हो भन्छन्। इतिहासले पनि त्यो बोल्छ, जनजीवनले पनि त्यो कुरा बोल्छ। त्यस कारणले सिजा एउटा मक्का मदिना हो। कसको लागि? नेपाली भाषीको लागि एउटा, हिन्दू धर्मावलम्बीहरूको लागि दुईटा, जो अब नेपाली खस जातिका मानिसहरू हुन् भन्नुहुन्छ सबै खस जातिकाहरूको लागि त्यो त्यस्तो प्रिय र पवित्र स्थल हो, उद्गम स्थल हो। त्यो उद्गम स्थलको लागि एकचोटि हेर्नै पर्ने, जानै पर्ने स्थल हो। अहिले पनि मान्छेहरू जाने मान्छेहरू भन्छन्, जब नपुग्दै आ के होला भन्छन्, पुगिसकेपछि आ यो त स्वर्गभूमि, यो त राम्रो ठाउँ भनेर प्रशंसा गरेर आनन्द।
त्यो आनन्द छ। त त्यसको प्रचार हुन सकेन। त्यसको प्रचारको लागि तपाईँकोसँग योजना चाहिँ के छ?
हामीले पहिलो कुरा त डकुमेन्टेसन गर्ने भनेको छ, हामी अभिलेखीकरण गर्दैछौँ। त्यहाँको भाषा साहित्य इतिहास जे छ त्यसलाई अभिलेखीकरण गर्छौँ। देशभरिका तपाईँको यो लोकप्रिय टेलिभिजनको माध्यमबाट म भन्छु, देशभरिका विद्वानहरूलाई, देशभरिका चाहिँ हाम्रा विशेषज्ञहरूलाई हामी त्यहाँको बारेमा यदि तपाईँ लेख्नुहुन्छ, कलम चलाउनुहुन्छ, तपाईँसँग कुनै यस्तो सामग्री छ भने कृपया हामी अनुरोध गर्न चाहन्छौँ तपाईँ सकेसम्म त्यहाँ पुगिदिनुहोस्, तपाईँसँग आफ्नो भए डकुमेन्टेसन हामीले उपलब्ध गराइदिनुहोस् र तपाईँलाई हामीले उचित सम्मान, तपाईँलाई हामीले गर्नुपर्ने सेवा सुविधा के छ हामी त्यो दिन तयार छौँ।
हजुर हजुर हजुर
हाम्रो स्रोतले भ्याएसम्म त्यो हामी अनुरोध गर्छौँ।
हजुर हजुर
पहिलो काम हामी त्यसलाई अभिलेखीकरण गर्छौँ। दोस्रो काम हामी के गर्छौँ, हाम्रो भाषामा हामीले पाठ्यक्रम पनि बनाएका छौँ, विद्यालयमा पढाइ पनि सुरु गरेका छौँ।
हजुर।
त्यो हाम्रो भाषाबाट हामी हाम्रो शिक्षालाई चाहिँ अगाडि प्रमोट गर्ने काम हामी त्यसरी पनि गर्छौँ। तेस्रो काम हामीले के गरिरहेको छौँ भने यो देशभरिका खसहरू छ ती सबैको सम्मेलन एकचोटि गरौँ कि, खस सम्मेलन नै सिजामा गरौँ कि, भन्ने हामीले त्यो योजना बनाएको छौँ। साथीहरूसित, कार्यपालिकासित, अरू विद्वानहरूसित छलफल पनि भएको छ।
ठिक छ।
अनि यतैबाट पनि जाने जो सिजालाई माया गर्ने मान्छे हुनुहुन्छ उहाँहरूसँग पनि हाम्रो छलफल भएको छ, एकचोटि त्यो गर्ने कि त्यसले त्यसको प्रचार प्रसार अगाडि बढ्छ कि भन्ने हामी सोचिरहेको छौँ।
हो। अब यो तपाईँले कृषि पर्यटनमा अत्यन्तै राम्रो कुरा गर्नुभएको छ, योजना सुनाउनु भयो, त्यो अनुसार काम गर्छु, तपाईँको प्राथमिकताका क्षेत्रहरू। अब शिक्षाको चर्चा गरौँ, शिक्षा बिना पनि केही कुरा विकास सम्भव छैन कि?
अहिले हामी निर्वाचनमा जाँदै गर्दा जनताले पहिलो विश्वास दिलाएको कुरा यही शिक्षा हो।
हजुर।
हामीले के भन्यो भने अहिले हाम्रो शिक्षाको अवस्था, विद्यालय छ, विद्यालय भवनहरू छन्, विद्यार्थी पनि होलान्, शिक्षकहरू होलान्, सबै त्यो एउटा संरचना जस्तो देशभरि छ अरू त्यस्तै छ।
हजुर।
तर हामी कहाँ दुःखको कुरा के छ भने त्यो बोल्नै पर्छ। हाम्रो गाउँपालिकामा अथवा हामीसँग भएका शिक्षाको स्तर, विद्यार्थी स्तर हेर्नुहुन्छ भने तपाईँ 100 मार्क्सको चाहिँ इक्जाम लिनुहुन्छ भने मुस्किलले 18-20% मात्रै विद्यार्थी ल्याउँछन्। त्यो अवस्था छ। यसको अर्थ के हो? हाम्रो शैक्षिक स्तरै छैन, पढाइ नै राम्रो भएको छैन।
हजुर।
अब नभएको कारण एउटा त उसलाई दोष दिइन्छ, कोभिड भन्ने आउँछ। कोभिड त जो त्यहाँ सिजा मात्रै नहोला, देशैभरि कोभिड होला के अरे। तर पनि किन स्तर तल गयो भने हामीसँग शैक्षिक व्यवस्थापन भएन, त्यो म्यानेजमेन्ट नभयो भने यसपालि हामीले के भनेको छौँ भने व्यवस्थापन गर्ने तिन चारवटा कुराहरू राख्यौँ। एउटा कुरा के राख्यौँ, पहिलो कुरो सबै विद्यालयले वार्षिक योजना तत्काल बनाएर यही मसान्तभित्र पेस गर्ने भनेका छौँ, उहाँहरूले पेस गर्दै हुनुहुन्छ एउटा। दोस्रो, प्रधानाध्यापकले आफ्नो कार्यक्रम वर्ष कार्यतालिका बनाउने, अनि उहाँले गाउँपालिकासँग एउटा करार कन्ट्याक्ट गर्ने, अनि प्रधानाध्यापकसँग सम्बन्धित शिक्षकले विषयगत रूपमा म मेरो विषयमा यो वर्षभरिमा यति पाठ पढाउँछु, म मेरा विद्यार्थीलाई मेरो विषयगत रूपमा यति चाहिँ उपलब्धि हासिल गर्छु भनेर उहाँले शिक्षकसँग गर्नुहुन्छ। र योजनाबद्ध रूपमा शैक्षिक कार्यक्रमलाई योजनाबद्ध रूपमा अगाडि सार्ने एउटा कुरा। दोस्रो कुरा, हामी कहाँ विद्यार्थी नक्कल गर्ने एउटा परिपाटी छ, चिटिङ गर्ने। त्यो चिटिङले त अगाडि बढाउँदै बढाउँदैन, स्तरै बढाउँदैन, मार्क्स आउला। त्यस कारण हामीले यसपालि के भनेको भने यसपालि सिजा गाउँपालिकामा अब नक्कल गर्ने या चिटिङ गर्ने काम बन्द हुन्न।
हजुर।
जति पर्सेन्ट ल्याउनु हाम्रो विद्यार्थीले केही फरक पर्दैन, यसपालि कम आउला, अर्कोचोटि त बढ्छ नि। तेस्रो, लिबरल प्रमोसन भनेको छ, विद्यार्थीलाई जहाँ दिए पनि त्यो त्यसै पास गरिदिने, हामीले यो बन्द गर्ने भनेको छौँ। अब हामी पास र फेल गर्ने, किनभने पास फेल गर्दाखेरि हाम्रो जीवन नै एउटा परीक्षा हो नि त, हामी हरेक परीक्षामा उत्तीर्ण हुन चाहन्छौँ।
हजुर। होइन, शिक्षा पनि रोजगारसँग, सिपसँग, उत्पादनसँग जोड्न सक्नु पर्यो।
है एकदम हामी यो कुरालाई के भन्यो भने पहिला यसरी गरेर स्तर बढाउने। दोस्रो कुरो, हाम्रो शिक्षा उत्पादन श्रमसँग जोडिनुपर्छ भनेको छ।
हजुर।
यसमा हामीले के भनेको भने अहिले कृषिको कुरा गरौँ, हामीले कृषि र शिक्षालाई एउटा सघन रूपमा अगाडि लैजाने। हाम्रा विद्यार्थीले हाम्रो विद्यालयमा कृषि किसानका छोराछोरी नै आउने हुन्। अब विद्यालयको इभ्यालुएसनमा उनीहरूले घरमा आमाबाबुलाई सघाउँदै गर्दाखेरि घरमा उत्पादन के छ त्यसमा काम गर्दा त्यो उहाँको मार्क्स, त्यहाँ घरमा गरेको जुन काम छ त्यो अभ्यास छ, त्यो अभ्यासलाई हामीले कमसेकम उनीहरूको स्तरमा राखिदिने, उनीहरूको मूल्याङ्कन पाठ्यक्रममा राखिदियौँ भने कमसेकम त्यो घरको पनि शिक्षा हो, त्यो पनि जोडियोस्, शिक्षाको एउटा इभ्यालुएसन होस् भन्न चाहेको एउटा। दोस्रो, अब काम गर्दै सिक्दै, काम गर्दै सिक्दै। र तेस्रो के भने हामीले काम गर्दै कमाउँदै पनि भनेको छौँ। हाम्रा विद्यार्थीले उत्पादन गरेका कुराहरू अब बजारीकरण हामी गर्छौँ।
हजुर।
उहाँहरूले सिमी उत्पादन गर्नुहुन्छ, चामल उत्पादन गर्नुहुन्छ, केही कुनै त्यस्तो वस्तु उत्पादन गर्नुहुन्छ, हस्तकलाका कुनै वस्तु उत्पादन, त्यो उत्पादन त हामी विद्यालयमा राखिदिन्छौँ। त्यो विद्यालयले त्यो शनिबार जुन हाम्रो हाट बजार लाग्छ, हाट बजारमा हाम्रो विद्यालयले पनि हाम्रो हाट बजारमा चाहिँ आफ्नो स्टलहरू राख्छ।
हजुर।
त्यसले गर्दा उनीहरू त कसैले कापी छैन, कलम छैन, किताब केही सामग्री छैन भने उनले उत्पादन गरेको वस्तुबाट त्यो उनलाई शैक्षिक सामग्री किन्नमा सहयोग पुगोस्। हामीले राम्रो गरेका छौँ भन्ने होस्, स्कुलबाट धन्यवाद, सेवासीहरू, प्रशंसा पुरस्कारहरू आउन्। त्यसले गर्दा समग्र कृषि उत्पादनमा एकातिर बढोस्, शैक्षिक एउटा उत्साह पनि बढोस्, ताकि हामी हाम्रो आवश्यकता अनुसार हाम्रो वस्तु, हाम्रो भूगोल अनुसारको शैक्षिक विकास गर्न सकौँ, हामीले त्यो भनिरहेका छौँ। तर समस्या हामी कहाँ फेरि छन् कृषिका, के अरे शिक्षाका। हामीसँग विद्यालयको शिक्षक दरबन्दी छैन, फर्निचर एउटा विद्यालय यसपालि हामी गाउँपालिकामा जितिसकेपछि छैन, कुनै विद्यालयमा पुग्दो फर्निचर छैन।
सुविधा सम्पन्न छैन होइन विद्यालय। अनि फेरि भूगोल विकट छ भनेपछि त विद्यार्थी पढ्न आउन पनि टाढा होला नि त, 1 घन्टा 2, जस्तो चुनावको बेलामा कति समस्या भयो।
त्यही भएर नेपाल सरकारले एउटा मापदण्ड बनाएको छ कि हिमाली जिल्लामा 40 जना विद्यार्थी बराबर एक शिक्षक हुने छ। यो मापदण्डले हामीले कहाँ मेल खाँदै खाँदैन।
काम गर्न सक्नु भएको छैन है।
हामी कहाँ के छ भने एउटा गाउँ छ जहाँ 10-15 चाहिँ मानिसहरूको बस्ती छ, 10-15 घरको, 10-15 घरका जम्मा बच्चा जम्मा गर्नु न कति 10-15 त होला, 20-25 होला। अनि त्यसमा एउटा टिचर मात्रै पढाउने त त्यहाँ एउटा टिचर 40 जनाको हुन्छ भने एकजना टिचरले 10 क्लासमा पढाउन सक्छ? यो नमिल्दोमा हामीलाई भौगोलिक विकटता अनुसार दरबन्दी चाहियो। शिक्षा मन्त्रालयमा माननीय मन्त्रीज्यूसँग यही कुरा राखिरहेको छौँ हामीले।
हजुर।
हाम्रो बसको कुरा छैन, तर यसपालि छुट्याएको छौँ। 1 करोड 38 लाख रुपियाँ हामीले विद्यालयमा छुट्यायौँ। के को लागि छुट्यायौँ? टिचर व्यवस्थापन। अब त्यो सारा पैसा जति 10 करोड हामीले बाँड्न पाउने हो, बजेटिङ गर्न पाउने, त्यो सबै पैसा केमा जान थाल्यो? शिक्षक व्यवस्थापनमा। अब हामीले अरू विकास कहिले गर्ने, कसरी गर्ने? त्यस कारणले हामीलाई शिक्षक दरबन्दी चाहियो। हामीलाई कक्षागत आधारमा, विषयगत आधारमा र भौगोलिक विकटताका आधारमा दरबन्दी चाहियो भनेर भनेका छौँ। यो सायद अब मन्त्रीज्यूले सुनिदिनु भयो, राष्ट्रिय नीति त्यस्तो बन्नुहोस् भन्ने चाहन्छु। यसले गर्दा अरू गाउँपालिकाहरूलाई पनि सहज पुग्छ कि भौगोलिक विकटमा। अर्को के छ, लगानी जुन छ नि, जो राज्यले गरेर विनियोजन गर्ने, हामीसँग 23वटा स्कुल, 23वटा स्कुल छन्, 23वटा स्कुल छन्।
कतिवटा स्कुल छन् अहिले जुम्ला सिजा गाउँपालिकाभित्र चाहिँ? गाउँपालिकामा 23वटा छन्, सबैले पढ्न पाएका छन् विकट भएका
विद्यालय छ, विद्यालयमा आउँछन् विद्यार्थी। अब पढ्न केलाई पढ्न पाएको भन्ने भने शिक्षकहरू हुनुहुन्छ तर कम हुनुहुन्छ, कम शिक्षक हुनुहुन्छ।
शिक्षकहरू छन् कि छैन?
अनि विद्यालयहरूले शिक्षक कम भएको हुनाले आमा बाबुले चाहिँ चामल बेचेर धान बेचेर उठाएको पैसा, एक अर्को दुःखका साथ भन्छु, नेपाल सरकारले विद्यालय खाजा बापत भनेर दिएको पैसा शिक्षक दिवा खावा विद्यार्थी खान पाउँदैन, त्यो चाहिँ शिक्षकको तलमा जान्छ।
हजुर। देवा खाजा
यो कति चाहिँ दर्दनाक पीडादायक कुरा
त्यो त स्थानीय सरकारले हेर्नु पर्यो नि त, त्यो सरकारको काम पनि हो नि त।
होइन। हामी यसपालि भनेको छौँ, खाजाको पैसा एक पैसा पनि शिक्षक तलबमा जाँदैन, खाजाको पैसा सम्बन्धित विद्यार्थी खाजा खान पाउनुपर्छ हामीले भन्यौँ, घोषणा गरेको, अब हुन दिँदैनौँ। तर दुःख के छ भने अब त्यो टिचरको तलब कसरी दिने त?
हजुर।
यही कुरा हामीले मन्त्रीज्यूलाई भनेका छौँ।
हजुर।
अब मन्त्रीज्यूले त्यसलाई हेर्नुहुन्छ भन्ने विश्वास छ हामीलाई। अब यदि हेर्नु भएछ भने शैक्षिक सुधार हुन्छ।
भने शिक्षामा पनि सुधार हुँदैछ।
अब
अब अर्को चर्चा गर्छु स्वास्थ्य, जीवनको हरेक मान्छेको अपरिहार्य कुरा, यो चाहिँ सबै प्राणीको लागि, वस्तुको लागि भनौँ अथवा मान्छेको लागि, हरेक प्राणीलाई एउटा स्वास्थ्य सम्बन्धी चाहिँ ज्ञान चाहिन्छ र कसरी स्वस्थ रहने भन्ने कुरा हो। स्वास्थ्य सम्बन्धी के छ तपाईँको गर्ने योजना?
हामीसँग स्वास्थ्य सम्बन्धी एउटा पनि हस्पिटल छैन। अहिले हाम्रो प्रति व्यक्ति आयु हेर्नुहुन्छ भने देशभरिको आयु 71 वर्ष छ, हाम्रो त 60 पनि क्रस गरिरहेको छैन, त्योभन्दा तलै छ। हामीसँग अब वृद्ध वृद्धाहरूलाई उचित उपचार गर्ने व्यवस्था हामीसँग छैन। एउटा मात्रै मान्छे बिरामी पऱ्यो, तपाईँलाई टाइफाइड भयो, तपाईँले चेक गर्न 3-4 घन्टाको चाहिँ गाडीको बाटो अथवा एक दिनभरिको पैदल यात्रा हिँडेर सदरमुकाम आउनुपर्छ, यो कुरा।
त्यति मात्र होइन, सुत्केरी महिला गर्भ हेर्नुहोस् त।
अनि अर्को के छ भने अहिले पनि हाम्रा महिलाहरू यो अस्ति हामीले गाउँपालिकामा चुनाव पछि निर्वाचनपछि हामीले एक दुईवटा गाउँमा त यस्तो देखियो कि सुत्केरी पनि अब गोठमै हुने,
हजुर। ओहो,
उसमा सुविधा सम्पन्न के अरे हाम्रो यो बस्ती सेन्टरमा आउन नसक्ने त्यो अवस्था थियो, विकट।
त्यति विकट छ।
अनि यसपालि हामीले घोषणामा पहिलो नम्बर घोषणा के गर्यौँ भने शून्य घर सुत्केरी। हामीले घरमा गोठमा सुत्केरी गराउने होइन, हामीले प्रसुति गृहमै सुत्केरी गराउनुपर्छ भनेर प्रतिबद्धता जाहेर गरेर त्यस अनुसारको बजेटिङ पनि गऱ्यौँ, कर्मचारी व्यवस्था गरेका छौँ।
हजुर।
तर अर्को समस्या के छ, त्यहाँ उपचारहरू के अरे त्यहाँ उपकरणहरू त्यसमा दक्ष चिकित्सकहरू छैनन्।
उपकरणहरू अनि दक्ष चिकित्सकहरू अनि कसरी हुन्छ त?
यस कारणले हामीले यसपालि
ज्यान त जोखिममा बस्यो त।
जोखिम छ, जोखिम छ। त्यही भएर हामीले घोषणा के गर्यौँ भने एउटा सुत्केरी महिलालाई व्यथा लाग्छ, अलि समस्या आउन साथ तुरुन्तै सदरमुकामसम्म पुर्याउनलाई हामीले गाउँपालिकामा एम्बुलेन्सबाट फ्री सेवा ओहोरदोहोर गरेर त्यो घोषणा गऱ्यौँ। ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले के भन्यौँ भने ज्येष्ठ नागरिकलाई त्यो सम्पन्न सुविधा सम्पन्न हस्पिटलसम्म पुग्नुलाई उहाँहरूलाई बस सेवा यो एम्बुलेन्स सेवा फ्री भन्यौँ। त्यो हामीले गर्न सक्ने कुरा थियो, गऱ्यौँ। अब अर्को लामा रोगीहरू छन्, जस्तो दम, यो प्रेसर, सुगर, यस्ता रोगीलाई त सरकारबाट औषधि जाँदैन, जुन 36 किसिमको औषधि भयो यो पर्दो रहन्छ। अनि हामी गाउँपालिका आफैले घोषणा गर्यौँ यसमा त पैसा राख्नुपर्छ, जनतालाई हामीले नै दिनुपर्छ सुविधा भनेर हामीले यो निःशुल्क वितरण गर्ने यो हाम्रो कार्यक्रममा राखेर बजेटिङ पनि गरेका छौँ। त्यस कारणले अहिले के छ भने हामीले यो हामी कहाँ राम्रो हस्पिटल चाहियो। गत वर्ष हस्पिटललाई पैसा गएको रहेछ, चुनाव आयो के गरेछन् अनि त्यो ठेक्का लाउने छुटेर फ्रिज भयो।
हजुर।
यसपालि हामी मन्त्रीज्यूसँग त्यही कुरालाई पनि स्वास्थ्य मन्त्री कहाँ भन्यौँ, हामीले फ्रिज भएको जुन गत वर्ष फ्रिज भयो यसपालि फेरि कार्यक्रममा राखिदिनु पऱ्यो। सबै वडाहरूमा जहाँ आधारभूत स्वास्थ्य चौकी छन् ती पनि भवन हामीलाई चाहियो र पालिकाको सेन्टरमा एउटा 10 शैय्याको, यो त सरकारको घोषित नीति हो नि, नेपाल सरकारले घोषणा गरेको कुरा हो, आफ्नो घोषणा आफै लागू त गर्नु पऱ्यो नि सरकारले।
हजुर। हजुर।
जस्तै नि हामी गाउँपालिकामा घोषणा गरेको हामी लागू गर्छौँ, सरकारले पनि यो लागू गर्नु पऱ्यो भनेर हाम्रो माग छ, हामीलाई लाग्छ यो काम हुन्छ। यदि यसो भएन भने फेरि तपाईँको टेलिभिजनमा आएर हामी फेरि के यो कुरा राख्छौँ नि जनतालाई, सरकारले गरेन पनि भन्छौँ हामीले।
हजुर।
यदि सरकार यसपालि गरिदियो भने धन्यवाद पनि सरकारलाई दिन्छौँ हामीले।
अब म रोजगारको चर्चा गर्छु, के छ जुम्लामा रोजगारको अवस्था?
हामीसँगको रोजगार, हाम्रो रोजगारको गन्तव्य भनेको या भारत हो। अब अहिले बिस्तारै खाडी देशहरूमा पनि बिस्तारै जनशक्ति पस्दैछ।
हजुर।
यो बाहेक अर्को रोजगारको हामीसँग अहिलेको अवस्था विद्यमान अवस्था छैन। तर सम्भावना भन्नुहुन्छ भने यदि हामीले भनेअनुसारको काम गर्न दिने हो भने हाम्रो रोजगारीलाई कहीँ खोज्नु जानुपर्छ, हामी अरूलाई रोजगार दिन्छौँ।
हजुर
देशका अरू नागरिकहरूलाई, अरू अरू गाउँपालिकाका अरू जिल्लाहरूबाट आउने हामी रोजगार दिन्छौँ। हामी त्यो हामीसँग के छ भने हामीसँग भएको जुन कृषि उत्पादनमा अहिले हामी धानको मात्रै चर्चा गऱ्यौँ, स्याउ सबभन्दा राम्रो जुम्लाको स्याउको विकास यदि गर्न सकियो भने
हजुर। ओ जुम स्याउमा पनि आत्मनिर्भर हामी बन्न सक्छौँ होइन, निर्यात गर्न सक्छौँ।
बन्न सक्छौँ हामी। हो, जुम्लाको स्याउमा अहिले राम्रो विकास गर्न अस्ति अर्थमन्त्रीज्यूले पनि भन्नुभएको छ, स्याउ उत्पादन गर्नुहोस् भन्नुभएको छ। तर हामी स्याउ उत्पादन गर्नलाई पहिलो कुरो त हामीसँग यो घेरबारको समस्या छ, त्योभन्दा पनि सिँचाइको समस्या छ।
हजुर हजुर।
खोला तल छ, जमिन माथि छ कि हामी तलको पानी माथि कसरी लैजाने, हाम्रो यो अनुरोध छ। एक दोस्रो कुरो बत्तीको व्यवस्थापन, यदि बत्ती हामीसँग भइदिएको भए हामी तलको पानी माथि लिफ्ट इरिगेसन पनि गर्थ्यौँ, अनि कतिपय ठाउँमा लामो लामो कुलाहरू लिन्थ्यौँ। हामीसँग सिँचाइ कुलोको लागि भन्यो प्रदेश सरकारले एउटा सिँचाइ कुलालाई 7 लाख 8 लाख राखिदिन्छ। त्यो कुरै हो जहाँ 7-8 करोड रुपियाँले बन्ने पर्ने कुलाहरू कहाँ 7-8 लाखले बन्छ।
ओहो।
यो समस्या छ।
हजुर
त्यस कारण यदि केन्द्र सरकारले पनि यसमा अलिकति बढ्ता बजेट पठाइदिएको भए हामीले 3-4वटा मात्र ठुल्ठुला कुला लिन सकेको भए हामी तलबाट पानी तान्नुपर्ने झन्झट हुने थिएन।
हजुर हजुर।
हामी यो पनि विकास गर्छौँ। अनि त्यस यदि स्याउ राम्रो भयो भने, हो स्याउ राम्रो भयो भने स्याउले हामीले के गर्छौँ भने स्याउ मात्रै राम्रो गराउन सकियो भने त्यो उत्पादन नेपालको बजारमा जान्छ।
होटलहरू पनि खोल्न सक्छौँ होला, होमस्टेहरू।
अनि त्यसमा लाग्ने जुन जनशक्ति थियो नि, हाम्रो जनशक्तिलाई ट्रेन गर्छौँ। अहिले शिक्षा भन्नुभयो नि, शिक्षामा हामीले सघन रूपमा भनेका छौँ। एउटा हामीले बहुप्राविधिक शिक्षालय खोल्दैछौँ हाम्रो गाउँपालिकामा। त्यो फाइल पनि शिक्षा मन्त्री कहाँ छ, उहाँले त्यो अनुमति दिनु मात्र दिनुभयो भने त्यसलाई स्वीकृत गरिदियो खण्डमा हामी हाम्रै ती नागरिक हुनुहुन्छ जो बाहिर खाडीमा जाने, इन्डिया जाने, उहाँहरू त्यहीँ तालिम दिन्छौँ। मध्यम स्तरको जनशक्ति हामी तयार पार्छौँ। उहाँहरूबाट स्याउ बगैँचा कटिङ गर्ने, स्याउलाई स्याहार बगैँचा व्यवस्थापन गर्ने, उत्पादन त्यो प्याकेजिङ गर्ने सबै काम हामी गर्थ्यौँ। त्यसो भए हाम्रो जनशक्ति त्यही काम गर्थ्यो, नपुगेको हामी बाहिरबाट अरू जनशक्तिले देशलाई पनि रोजगारी हुन्थ्यो। एउटा भयो। अहिले तपाईँले भन्नुभयो यसका अलावा हामीले हाम्रो रोजगारी वृद्धि गर्नको लागि हामीसँग भएको यो जडीबुटी छ। नरहरिनाथको एउटा योगी नरहरिनाथ त चिन्नुहुन्छ नि, यो देशका राष्ट्रिय गुरु पनि के राष्ट्रगुरु पनि भन्नुहुन्छ।
हजुर हजुर हजुर।
योगी नरहरिनाथले एउटा उहाँको चाहिँ कुरा छ, जुम्लामा कुनै आँखा चिम्नुहोस्, एउटा चाहिँ बोट समात्नुहोस्, त्यो तान्नुहोस्, तपाईँको हातमा त औषधि छ भन्नुभएको छ। कुनै पनि चाहिँ बिरुवा बोट चाहिँ त्यो औषधि हो। हामीसँग सकेनौँ।
तर हामीले चिन्न सकेनौँ नि त है।
हामी के अनुरोध गर्छौँ, स्वास्थ्यमा कुरा गर्दाखेरि हामीले कार्यक्रममा राखेका छौँ, हामीसँग भएको जडीबुटी त्यो औषधिजन्य हो कि होइन त, त्यो कुन काममा प्रयोग हुन्छ, त्यसो गर्नुलाई त्यसलाई प्रमाणीकरण गर्नु पऱ्यो। हामी आयुर्वेद लगायतका यो देशका विज्ञ विशेषज्ञलाई त्यो पनि आग्रह गर्छौँ। हामी त्यहाँ सम्मेलन गराउँदैछौँ, उहाँहरूलाई त्यहाँ बोलाएर हामी त्यसको पहिचान गर्ने, उत्पादन गर्ने, प्याकेजिङ गर्ने, बजारमा बेच्ने, रोजगार पनि सिर्जना हुन्छ। अनि यो किन चाहिँ केमिकलयुक्त औषधि मात्रै खुवाउने त, उच्च हिमशैलीमा भएको जुन अर्ग्यानिक औषधि छ त्यसलाई हामीले किन प्रयोग नगर्ने, त्यो सम्भावना पनि, त्यसले रोजगार पनि हुन्छ हामीलाई।
हजुर
अर्को रोजगारीको सम्भावना हामी कहाँ त्यो पर्यटन उद्योग भन्नुभयो, रारा जाने बाटो त्यही पऱ्यो। हामीसँग एक एक व्यक्तिहरूलाई हामी चाहिँ गाइड गर्ने, हामी गाइड तयार पार्न सक्छौँ। हाम्रो विद्यालयहरूमा हामी यस्ता पर्यटन उद्योग सम्बन्धी विभिन्न शैक्षिक प्याकेजहरू हामी तयार पार्न सक्छौँ।
हजुर।
त्यसका माध्यमबाट पनि हामी त्यो हाम्रो ठाउँलाई वस्तुलाई चिनारी गर्ने। अर्को संस्कृति, संस्कृति के छ, हामी आफै पनि यो खस भाषा र सभ्यताका चाहिँ पारखी हौँ, अथवा त्यसका चाहिँ हामी त्यस खस भाषा र सभ्यताका चाहिँ हामी त्यहाँका बासिन्दा हौँ। र हामीसँग आफ्नै देउडा गीत छ, मादल छ, झोडा चुट्किला छ, आफ्नै यस्तो खालको संस्कृति छ कि एकजना पर्यटकलाई तपाईँले हामी कहाँ ल्याउनु भयो भने हामी उहाँले एक घन्टा टाइम दिनुभयो भने हामी उहाँलाई 5 घन्टा हेरेको हेरै पारिदिन सक्छौँ। त्यो क्षमता हामी कहाँ छ? तर दृश्य मात्रै होइन, सांस्कृतिक दृश्य।
त्यो मनोरम दृश्यहरू छ।
हामी देउडा खेल खेल्छौँ, मान्छेलाई
त्यो देउडा लोप, संस्कृति लोप हुन थालिसक्यो खोइ त।
हो लोभ हुन्छ, त्यसैले हामी प्रमोट गर्ने भनेका छौँ। यदि हामी जुन यो उ राखेका छौँ नि, हरेक महिनाको एक दिन चाहिँ हाट बजार, त्यो हाट बजारमा कृषि वस्तु मात्रै हुँदैन, त्यहाँ सांस्कृतिक कुराहरू पनि हुन्छ।
सांस्कृतिक साँझ पनि हुन्छ।
त्यहाँ देउडाको विभिन्न खालका भाकाहरू महिला पुरुषहरूले गाउँ गाउँबाट आएर आफू प्रस्तुत गर्छन्। म त्यो देउडा हेर्नलाई त्यो हाट बजारमा पनि पुग्नको लागि म देशभरिका चाहिँ संस्कृति प्रेमीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। त्यहाँ चाहिँ हामी सुरु गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो उत्पादन, हाम्रा मान्छेहरू त्यसै रोजगारी हुन्छन्, किनभने हामी देखाउँछौँ, हाम्रो कुरा देखाउनु छ, अरू केही गर्ने होइन। अनि हाम्रो वस्तु हेर्न आज मानिसहरू सिमेन्टका घर हेर्न, जस्ता पाता हेर्न मान्छे जाँदैन नि। मानव जीवनमा के थियो त परम्परा, के थियो त पुर्खा, त्यो हेर्न जान्छन्।
हजुर।
तपाईँले भनौँ सिजा गाउँपालिकामा
त्यो संरक्षण गर्दै विकास गर्न, प्रबन्धन गर्न सकिन्छ त?
सकिन्छ।
त्यो ल्याकत तपाईँसँग छ, तपाईँ त गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
हामीसँग हामी त्यो काम गर्छौँ दुईवटा हिसाबले।
अँ
एक, हामीसँग भएको स्रोतलाई उचित प्रयोगद्वारा हामी गर्छौँ है, हामीसँग भएको स्रोत उचित प्रयोग गर्ने।
अँ
दोस्रो, हामीसँग नभएको कुरा हामी सबैबाट डिमान्ड गर्छौँ, सरकारबाट, प्रदेश सरकारबाट गर्छौँ। यतिमा मात्र सीमित हुँदैनौँ। हामीलाई त पैसाको मात्र खाँचो होइन। यहाँ तपाईँको टेलिभिजन बोल्दै गर्दाखेरि मान्छे पैसा माग्न आयो भन्ने भन्लान्। अब यो देशमा अहिले जो पनि मान्छे पैसा माग्दैछ, हामी पैसा मात्र मागिरहेको थिएनौँ।
हो, हजुर
हामी जुम्लाको यस्तो पोटेन्सियालिटी छ, यसलाई विकास गर्नुको लागि तपाईँसँग के के प्रविधि छ, क्षमता के छ, लौ न एकचोटि आइदिनुहोस् न। एकचोटि आएर हाम्रा मान्छेलाई खाद्यान्नको परिकार बनाउनुमा, हामीसँग भएको उत्पादनलाई चाहिँ प्याकेजिङ गर्ने कुराहरूमा, त्यसको बजारीकरण गर्ने कुराहरूमा र हामीसँग भएको जुन माटो छ त्यो माटोमा अरू के कस्ता चाहिँ उच्च मूल्य वस्तुहरू उत्पादन हुन्छ त्यसमा पनि तपाईँको क्षमता छ, त्यहाँ एकचोटि देखाइदिनुहोस्, हामीलाई सिकाइदिनुहोस्।
हजुर
जनशक्तिको माग गरिरहेको छौँ हामीले, किनभने कति दिन कति वर्षौँ वर्ष हामी पछाडिएर बस्ने, कति वर्षसम्म हामी चाहिँ यो अभावमा, गरिबीमा, भोगमरीमा बस्ने त हामी पनि अगाडि आउन चाहन्छौँ।
हजुर।
यो देशलाई हामी के दिन चाहन्छौँ, देशबाट मात्र माग्ने कुरा छैन। त्यसो भएको हुनाले हामी यो देशको सकेसम्म मास्टर माइन्ड भएका अथवा बेस्ट ब्रेनलाई हामी त्यहाँ बोलाउँछौँ। यहाँ फेरि अर्को बोलाउने कुरा के, कहिले बोलाउने भन्नु होला, स्ट्यान्डर्ड इन्भिटेसन, जहिले पनि उहाँहरूको जहिले फुर्सद छ, कृपया म सिजा गाउँपालिकाको अध्यक्ष हुँ, उहाँहरूलाई हार्दिक निमन्त्रणा छ। यदि
तपाईँ गाउँमा घर घरमा जानुहुन्छ? जाँदा घर घरमा के छ, कस्तो छ, के भइरहेछ बुझ्न जानु भएको छ?
एकदमै जान्छौँ, हाम्रो कामै त्यही हुन्छ, जनताको घरमा जाने, बस्तीमा जाने, कुरा सुन्ने, आफ्नो कुरा सुनाउने, जनताको दुःख पीडा बुझ्ने, समाधानको उपायहरू पत्ता लगाउने, सकेसम्म त्यही समाधान गर्ने। यदि त्यही सकिएन भने राज्यमा यहाँ आएको 3 दिन भयो, अब हरेक मन्त्रालयमा जान्छौँ। अब यहाँ त्यहाँका
गाउँपालिकाको काम लिएर आउनु भएको थियो काठमाडौँ तपाईँ?
अरू कुनै काम छैन, गाउँपालिकाको काम मुख्य काम लिएर आएको यहाँ राज्यले गरिदिएको छैन। हामीले हाम्रो गाउँपालिकामा नापी र मालपोत कार्यालयको शाखा स्थापना गराउन खोजिरहेको छौँ। त्यो कुरा निकै अगाडि फाइल बढेको छ, बढेको छ, तर त्यो काम हुन सकिरहेको छैन।
हजुर।
त्यो काम अगाडि बढाउन हामी आइरहेको छौँ।
खानेपानीको समस्या छ कि छैन?
एकदमै छ, खानेपानीको समस्या छ। खानेपानीको लागि हामीले चाहिँ
सडकको कुरा, बत्तीको कुरा त्यो पनि
खानेपानीको समस्या समाधान गर्नको लागि हामीले आफ्नो कार्यक्रम बनाएको छौँ, त्यसलाई योजना हामीले बनाएको छौँ। अलिक बजेटको आवश्यकता छ, राज्यले जति बजेट दिन सक्छ दिन्छ। यदि दिएन भने पनि हामी हाम्रा जनतालाई पनि जनसन्धान मार्फत पनि काम गर्छौँ। तर सिमेन्ट त जनतासँग छैन, पाइप त जनतासँग छैन, जीआई पाइप धारा टुटी त जनतासँग छैन। जनतासँग नभएको कुरा हामी बजेट माग्छौँ, जनतासँग भएको पाखुरा छ, परिश्रम छ, हामी जनतासँग लिएर सम्पन्न गर्छौँ।
हजुर
अब बिजुली नहुँदाखेरि हामीलाई कस्तो, आज पनि अँध्यारोमा बस्नुपर्छ। सारा सोलरका ब्याट्रीहरू लिएर हरेक गाउँमा तपाईँ सोलर हेर्नुहोस्, जनताले आफू खाना खाँदैन सोलर राख्छ, किन बत्ती छैन।
हजुर।
सानो सानो बत्तीहरू जो छन् 3 किलोवाट, 5 किलोवाट, 10 किलोवाट, यी बत्तीहरूबाट बिग्रेको बिग्रै गर्छन्, जनताले एकदम चाहिँ आजित छन्। त्यस कारण राष्ट्रिय प्रसारण लाइन जानुपर्छ भनेर हाम्रो मान्यजीले पनि बाजा बजाउनु भयो नि, तपाईँ सुन्नुभयो सुन्नुभएन काठमाडौँमा, हामी नै सामेल थियौँ त्यहाँ।
हजुर
अहिलेसम्म राष्ट्रिय प्रसारण लाइन पुगिसकेको छैन, पोलसोलसम्म त गाडिएको छ, तर त्यो छिटो अँध्यारै छ, अहिले पनि गाउँ अँध्यारै छ, खानेपानी अभावै छ।
भने अँध्यारै छ गाउँपालिका, खानेपानीको अभावै छ।
अनि अब सडकहरूको कुरा छ। राष्ट्र अस्ति अर्थमन्त्रीले के भन्नुभएको छ भाषणमा, सडक सञ्जाल केन्द्रसम्म पिच गर्ने भन्नुभएको छ नि, खै हामी कहाँ पिच?
त्यही त।
हाम्रो सिजामा मोटर बाटो पुगेको 15 वर्षभन्दा बढी भयो, तर आजसम्म पिच भएन।
हो हो हो।
हिउँदोमा हिलो छ, धुलो छ, बर्खामा हिलो छ, मानव अधिकार हनन छ त्यहाँ चाहिँ। अनि बाटो साँगुरो छ, साँगुरो बाटो फराकिलो पनि पारिएको छैन।
हजुर
अनि त्यसलाई कमसेकम ग्राभलिङ गरेर त्यसलाई पिच गरेर मात्रै गरिदिएको भए खुर्र आवाज जाव सजिलो हुन्थ्यो नि, त्यो पनि भएको छैन।
हजुर
त्यति मात्र होइन, त्यो बाटो जहाँ गएको छ धेरै ठाउँबाट मान्छेले मुआब्जा पाएका छन्, त्यहाँका जनताले मुआब्जा पनि पाएनन्।
हजुर
बाटो राजमार्गको स्तरमा गइसक्यो रारा जाने, तर त्यहाँका जनताले मुआब्जा नपाएर कतिको त घरबार विहीन भएका छन्, बस्ती उठेको छ मान्छेको, मुआब्जा पाएको छैनन्, गरिबी छ, एक पैसा पनि नपाएपछि त त्यहाँ बाटो गयो, तपाईँको जग्गा परेन, तपाईँले त बाटो पाउनुभयो, मेरो जग्गा त्यहाँ पऱ्यो, म त बाटो पनि पाइनँ, म त निस्किनु पर्ने भयो, सुकुम्बासी हुनु पर्ने भयो।
हजुर। सुकुम्बासी भयो नि त्यो मान्छे त, उसलाई त केही सरकार व्यवस्था गरिदिनु पर्यो नि।
यो कुरा किन सुन्दैन राज्यले, ए सुन्नुहोस् भन्ने हाम्रो त्यो पनि माग छ। त्यसो भएको हुनाले सिजा गाउँपालिका सम्भावना एकदमै राम्रो छ, समस्या छन्, त्यो समस्यालाई हामी सङ्घ सरकार
अब ठिक छ, सम्भावनाको चर्चा गर्नु, समस्याको चर्चा गर्ने हो भने खानेपानी मेन कुरा हो। कुनै प्राणी पनि बाँच्न सक्दैन पानी बिना। त्यसको लागि चाहिँ के सोच्नु भएको छ? पानी कहिलेसम्म खुवाउनुहुन्छ आफू नागरिकलाई?
हामीले त यसैपालि हामीले यो
एक घर एक धारा हुन्छ?
वर्षभित्र हामी हाम्रो जनसङ्ख्याको 20%लाई यही वर्ष हामी एक घर एक धारा उपलब्ध गराउँछौँ। यही वर्ष, यो फेरि कुनै उधारा कुरा त्यस्तो कुरा होइन, यो वर्ष कहिले सकिन्छ, वैशाख लास्ट जेठसम्म यो काम हामी सक्छौँ भनेर प्लानिङ छ।
एक घर एक धारा कन्फर्म हो?
एक घर कन्फर्म, एक घर एक धारा हामी यो दिन्छ, पिउने पानी कति 20% जनतालाई, बाँकी 80% बाँकी नै छ।
तपाईँ दिनुहुन्छ पानी, पिउने पानी?
अब यो 5 वर्षमा यही हो, हामी 5 वर्ष हाम्रो कार्यकालको लास्टसम्म हामी यो काम गर्ने हाम्रो योजना चाहिँ छ।
80% कहिले पाउँछ? हजुर।
यो वर्ष हामी 20%लाई दिन सक्यौँ भने हामी सफल भयौँ। यो वर्ष 20%लाई दिन सकेनौँ भने हामी सफल हुन्नौँ कि फेरि हामीले अर्को योजना चाहिँ निर्माण गर्नुपर्छ। त्यसरी अगाडि जान्छौँ। खानेपानी उसमा बिजुली यो वर्ष सरकारले जोडिदिएको खण्डमा अनि त्यो हाम्रो जुन 80% बाँकी छ नि त्यसलाई पनि हामी छिटो समाधान गर्छौँ, किनभने कतिपय ठाउँ लिफ्ट इरिगेसनबाट पनि हामी पानी उपलब्ध गराउँछौँ, त्यो गर्छौँ।
हजुर।
अनि मुख्य गरी रोड छ, जुन सडक छ, सडकलाई चाहिँ हाम्रो व्यवस्थित गरिदिएको खण्डमा हुन्थ्यो। यसपालि हामीले हाम्रो जनताले पाउने जुन विकास छ त्यो पनि सडकमा हालिदिएको छौँ। के गर्नुहुन्छ, बनाउनु पऱ्यो सडक त भएर हामीले झन्डै 80 लाख रुपियाँ जति हामी विकट बस्तीमा जाने बाटोको लागि सडकको लागि दिएका छौँ।
हजुर। अब ज्येष्ठ नागरिकको लागि के सोच्नु भएको छ तपाईँले? एकल महिला सिप सिकाउनको लागि तालिमहरू कार्यक्रम कस्तो ल्याउनुहुन्छ नीति सँगसँगै?
यसपालि हामीले उद्यम विकास अन्तर्गत ज्येष्ठ के अरे हाम्रो महिलाहरूलाई, महिला दिदीबहिनीहरूमा राडीपाखी बुन्नुहुन्छ, महिला दिदीबहिनीहरूको हाते सिप छ कि उहाँको, त्यो सिपलाई क्यास गर्नु पऱ्यो।
हजुर।
उहाँहरूको उत्पादनले नगद आउँदैन क्या, त्यो सिप चाहिँ छ, यस्तो स्वेटर बुन्नुहुन्छ धेरै पैसा आउँदैन, त्यो हातले कति दिन बुनिराख्नुहुन्छ, खुर्र एक दुईवटा मेसिन राखिदियो भने उहाँले राम्रो राम्रो स्वेटर उत्पादन गर्नुभयो भने त्यो त बजारमा जान्छ, त्यो बजारमा गयो भने उहाँलाई पैसा आउँछ।
हजुर।
एउटा चाहिँ अब जीवन पनि उठ्ने भने पैसा भयो भने जीवन उठ्छ माथि।
हजुर।
त्यस कारणले हामीले यसो उद्यम विकास अन्तर्गत यसपालि हामी होजियारीका यस्ता कार्यक्रम राख्ने भनेका छौँ। अब बजेट आइसक्यो भने हामी त्यो काम गर्छौँ। दोस्रो कुरो के गर्छौँ भने अब यो ज्येष्ठ नागरिकहरूसँग जुन ज्ञान अनुभव छ, सिप छ, त्यो त्यसै खेर जाने भयो क्या।
हजुर। हजुर।
कमसेकम विचार गोष्ठीहरू राखिदिएर टेक्नोलोजी हस्तान्तरण गर्ने यस्ता कार्यक्रमहरू राखेर पनि हामी तलका चाहिँ नयाँ पुस्तालाई हाम्रो अग्रजहरू मार्फत उहाँहरूको ज्ञान सिपलाई हस्तान्तरण गर्ने त्यो पनि हामीले कार्यक्रम राखेका छौँ।
हजुर।
तर हामीसँग राख्ने उद्योग भनेको त्यो गुजारा मात्रै हुने भयो क्या। हामीले के चाहेका छौँ, जुम्लामा अथवा हो सिजामा एउटा यति ठुलो उद्योग स्थापना हुनु पर्यो जबकि स्याउको एउटा उद्योग हो सकिन्छ, ब्रान्डी ल सबै सकिन्छ।
दीर्घकालीन रोजगार हुनु पर्यो। स्याउको उद्योग खोल्न सकिन्छ नि त सम्भावना। कृषिकै भन्नुभयो तपाईँले, धान गहुँ मकै त्यो हुनसक्छ।
ल देशका उद्योगपतिलाई म आह्वान गर्छु, तपाईँ मार्फत म देशका सबै उद्योगपतिहरूलाई आह्वान गर्छु कि ल तपाईँ स्याउको ब्रान्डी खोलिदिनुहोस् न, एउटा ठुलो डिस्टिलरी खोलिदिनुहोस्, यता जुस जाम जेली जे गर्न सक्नुहुन्छ तपाईँ खोलिदिनुहोस्।
हजुर।
त्यहाँको स्याउ बोकेर एक एक दाना बोकेर बाटोको अभावमा यहाँ आउनुभन्दा त्यहीँ उत्पादन गर्नुभयो भने त्यो त हामीले राम्रो मूल्य पाउँछौँ, त्यहाँका जनताले फेरि रोजगार पाउँछन्, हाम्रो उत्पादनले मूल्य पाउँछ, जनताले रोजगार पाउँछन्। अनि तपाईँहरूले न मुनाफा कब लिनुहोस् न, हामीले घोषणा अर्को गरेका छौँ, यदि कसैले त्यहाँ गएर डिस्टिलरी अथवा कुनै उद्योग खोल्नुहुन्छ भने ट्याक्स फ्री। सिजा गाउँपालिकामा कुनै पनि उद्योगी गयो भने उहाँले गर्ने उद्योगको लागि हामी ट्याक्स फ्री दिन्छौँ। यो तपाईँको टेलिभिजन मार्फत यो घोषणा गर्न चाहन्छौँ। त्यस कारण यदि कुनै उद्यमीले यो हामीले हेरिराख्नु भएको छ भने कृपया आउनुहोस्, हामी तपाईँलाई चाहिँ ट्याक्स फ्री गर्ने अरू के सहुलियत गर्न सक्छौँ हामी त्यो दिन तयार छौँ। यो अर्को कुरा अब हामीले के हाम्रो वातावरण चाहिँ हाम्रो मुख्य चाहिँ वातावरण जोगाउनु हामीले प्रमुख दायित्व सम्झेका छौँ।
वातावरण वन।
हामीसँग जुम्ला जिल्लामा सिजा गाउँपालिका जुन बिचमा बग्ने हिमा नदी छ, त्यो हिमा नदी कलकल बग्छ पानी, त्यहाँभित्र सलसल बग्छन् माछा।
ओहो। ओहो, हजुर।
त्यहाँका माछाहरू असला माछा हुन्थ्यो। फेरि त्यो जस्तो यो ट्राउट भनेर यहाँ होटलमा बेच्नुहुन्छ नि कति 2000 कति के को ट्राउट भन्ने, त्यो असला माछा एकचोटि चाखेर हेर्नुहोस् अनि ट्राउट चाखेर हेर्नुहोस्, त्यसपछि हामी हेर्छौँ। असला माछासँग सकिन्छ, तर अहिले भइदियो के भने त्यही असला माछालाई मिठो मानी मानी मान्छेहरू बारुद पड्काउन थाले, त्यो बत्तीले करेन्ट दिएर माछा मारेर भुरा मार्न थाले, विषादी हालिदिन थाले, अब माछा लोप हुने भयो।
त्यहाँबाट पनि व्यापार गर्न सकिने रहेछ त। हजुर।
अहिले हामीले के बनायौँ भने गाउँपालिका नीति त्यहाँ यो माछा संरक्षण गर्ने भन्यौँ। यसपालि हामीले त्यहाँ माछाका भुरा छोड्दैछौँ, अनि पुराना माछा पनि संरक्षण गर्ने, जालसाल खेल्छन् त्यो छुट्टै कुरा होला, तर हामी विषादी प्रयोग गर्न नपाउने, बारुद पड्काउन नपाउने, त्यो चाहिँ करेन्ट पास गर्न नपाउने, अनि त्यो सानसाना भुरालाई यो झोल हुन्छ नि मच्छर राख्ने झोल, त्यो झोल राखेर पनि भुरा मार्ने पनि त्यहाँ चलन छ, त्यसलाई पनि हामी टोटल्ली कन्ट्रोल गरेर अब हाम्रो हिमा नदीमा माछालाई विकास गर्ने, माछाको पनि बढोस्। अनि त्यसको छेउछाउमा जुन छ अब यो हामीले वृक्षारोपण गरेर नदी कटानबाट पनि जोगाउने त्यो पनि बनाएको छौँ।
हजुर।
पहिरो नियन्त्रण गर्नको लागि हामीले त्यो बनाएको छौँ। वृक्षारोपण कार्यक्रम अगाडि बढायौँ भने कमसेकम किसानहरूलाई या अरू मानिसहरूलाई चेतना दियो भने वातावरण नै हाम्रो जीवन हो, स्वच्छता
स्वच्छ वातावरण हुन्छ नि, मान्छेले सास फेर्न सक्ने वातावरण हुन्छ नि, हावापानी राम्रो हुन्छ।
त्यो हामी गरिरहेका छौँ। तर यति कुरा गर्दा गर्दै हामी कहाँ अब प्रविधिहरू छैन, अब आधुनिक प्रविधि चाहियो नि हजुर, परम्परागत रूपमै हामी गर्छौँ भनेर त भएन। विश्वमा जे जे विकास भएको थियो त्यसको लागि हामी प्रविधिको चाहिँ एकदम तीव्र खोजीमा छौँ, त्यस्ता विशेषज्ञहरू खोजीमा छौँ।
केही परिवर्तन गर्नुपर्ने रहेछ।
कमसेकम त्यहाँ गएर यदि त्यहाँका जनतालाई राम्रो सिकाउने भइदिएको भए हामीले त्यहाँबाट पनि एउटा मेसेज दिन्थ्यौँ यो देशलाई भन्ने हामीलाई लागिरहेछ।
हजुर। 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 अह।
र जुम्ला जिल्लाबाट पनि अहिले धेरै मानिसहरू बाहिर आउनु भएको छ, उहाँहरू चाहिँ विभिन्न राम्रो राम्रो ठाउँमा हुनुहुन्छ। त्यो ठाउँको अब उहाँहरूलाई पनि ध्यान तानिरहेको छौँ। हाम्रो शिक्षामा आउनु लगानी गरिदिनुहोस्, जे देख्नु भएको छ तपाईँ त्यहीँ आएर गरिदिनुहोस्। कमसेकम यहाँ सिकेकाहरूले त्यहाँ गएर चाहिँ सिकाइदियो खण्डमा त्यहाँको जनशक्ति फेरि यता सहर पलायन त हुँदैन नि।
हजुर हजुर।
हामी बसाइसरामा युवा पलायन, युवालाई त्यहीँ हामी रोजगार दिन र युवालाई त्यहीँ बसाउन चाहन्छौँ हामी।
युवा पलायन छन् क्या अहिले। अँ।
त्यस कारणले यसको लागि पनि त्यही ज्ञान र सिपकै कुरा हुन्, त्यो त्यहाँ आओस् भन्ने हामी चाहन्छौँ। र उहाँहरूलाई हामीले त्यहीँ बोलाएर सम्मान दिने, उहाँहरूलाई उचित सम्मान हामी दिन्छौँ। सहरका मान्छे को के हो, कसलाई के थाहा छ, के मतलब छ।
हजुर हजुर।
हामी त हाम्रा मान्छेहरू मुक्त कण्ठले प्रशंसा गर्छन्, ताली बजाउँछन्, फोटो राखिदिन्छौँ, उहाँहरूको अभिलेखीकरण गर्छौँ।
हजुर।
हामीले राम्रो गरेर हामी राम्रो भन्छौँ।
अँ।
तपाईँ सत्यमोहन जोशीको नाम सुन्नुभयो होला, संस्कृतिविद, हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ।
हजुर हजुर।
इटालीमा जन्मेका टुची, जोसेफ टुची, जसले सिजालाई पहिलोचोटि सुनाए, हामी प्रशंसा गर्छौँ।
अब 5 वर्षमा चाहिँ कुन रूपमा पाउनुहुन्छ त्यहाँका जनताले सिजा गाउँपालिकालाई? कस्तो खालको सिजा गाउँपालिका तपाईँ बनाउनुहुन्छ?
हामी सिजा गाउँपालिका पहिलो कुरा भ्रष्टाचार शून्य होस्। हामी जति कुरा गरे पनि यदि हामीले भ्रष्टाचार गरेर करप्सन कन्ट्रोल गर्न सकेनौँ भने हाम्रो यो सबै पानीमा जान्छ यी कुराहरू। हामीले के चाहन्छौँ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ। कहाँबाट हुनुपर्छ? जहाँ भ्रष्टाचार हुने सम्भावना बढी छ त्यहाँबाट नियन्त्रण हुन्छ।
हजुर।
पहिले गाउँपालिका अध्यक्ष, म गाउँपालिका अध्यक्ष हुँ। जुन दिनदेखि हामी निर्वाचनबाट आयौँ, 2 महिना जति भयो, हामीले कुनै पनि गाउँपालिका स्रोतलाई दुरुपयोग कहिले पनि गरेनौँ, गर्न पनि दिँदैनौँ। यसको लागि हामीले एउटा मेथोडोलोजी अपनायौँ, हामीले एउटा मोडेल छ। त्यो मोडेल के भने जति पनि यो विकास निर्माणमा लाग्छ नि, सबै खरिद गर्ने नन लोकल मेटेरियल जति हुन् सबैलाई हामी इबिडिङ गरिदिन्छौँ। सिद्धियो, इबिडिङ मार्फत आओस्, एक रुपियाँ पनि भ्रष्टाचार भएन भने घटी घटाउ भयो। नम्बर 2, लोकल मेटेरियलहरू छ, लोकल मेटेरियल उत्पादन गरेर जति पनि उत्पादकर्ता छन् उहाँहरूको एउटा मिटिङ राखिदिएर ल बोल कबुल गर्नुहोस् न, गिटी सस्तो कसले दिने, बालुवा सस्तो कसले, उहाँले आफै लेख्नुहुन्छ, उहाँले लेखेको कुरा राखिदिनु, ल फलानाको यो मापदण्डको मेटेरियल उहाँले सस्तो दिनुहुन्छ, उहाँले पाउनुभयो, ल सिद्धियो। दुईवटा कुरा। तेस्रो कुरो, जब यो उपभोक्ता समिति मार्फत हुने काम छ त्यसले गर्दा भ्रष्टाचार बढ्यो भन्ने देशभरिको एउटा अनुभव छ। हामीले त्यसलाई काम गर्ने कामदारहरूलाई सबैले ब्याङ्क खाता खोलिदिने, उहाँहरूको कामको मूल्याङ्कन जनप्रतिनिधि र प्राविधिक दुवैले संयुक्त रूपमा गर्ने, अनि जसले जति काम गर्नुहुन्छ काम गरेको आधारमा पैसा उहाँको खातामा खुरुखुरु गयो भने एक पैसा कसले भ्रष्टाचार पनि गर्न पाउँदैन। अनि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष या जनप्रतिनिधिहरू हाम्रो जीवन सादा सरल होस्। अहिले हामीले तपाईँ हाम्रो गाउँपालिकामा यो यसलाई मितव्ययी, यही भनौँ, अब मितव्ययी अपनाउनलाई हामी निकै
सुरक्षित छ तपाईँको गाउँपालिका?
गाउँपालिका सुरक्षित, तर हामीसँग अहिले आफ्नो गाउँपालिका भवन छैन, एउटा एक तला मात्रै भवन बनेको छ। त्यो भवन हामी बढाउन चाहन्छौँ।
हजुर।
यसपालि हामीले भएको 1 करोड पैसा त त्यो तलको चाहिँ त्यो भित्र मेन्टेनेन्स अरू गर्दै गर्दै त्यो पैसा त्यहीँ जाने भयो। हामीसँग अरू गाउँपालिकाको भवन बनाउनलाई पैसा छैन। सङ्घलाई हामी यो कुरा भनिरहेको छौँ, तर सङ्घले पनि त्यो पैसा अहिलेसम्म दिइरहेको अवस्था छैन।
हजुर।
त्यस कारणले हामीले अर्को के चाहन्छौँ भने हामी सरकार मात्रै होइन, न सरकार या गैर सरकार, सरकारभन्दा बाहिर कोही दाता या त्यस्तो खालको मान्छे हुनुहुन्छ भने उहाँहरूलाई हामी हाम्रो गाउँपालिका भवन, हाम्रो वडा भवन, हाम्रो चाहिँ 4 वडामा वडा भवन नै छैन, अनि गाउँपालिकाको आफ्नो भवन छैन।
हजुर।
अब हामी सुरुवात भर्खर गर्न लागिरहेको छौँ। यदि उहाँहरू कसैले बनाउन चाहनुभयो भने हामी उहाँहरूको नाममा चाहिँ राखिदिन्छौँ, फलानाको फलानु भवन, जस्तो व्यक्ति रामबहादुरले बनाउनु भयो, रामबहादुर भवन, यो कक्षा कोठाको नाम, यो कोठाको चाहिँ नामकरण गरिदिन्छौँ।
हजुर।
त्यो सुरक्षित त भयो नि उहाँहरूको। हो, कोही पुस्तकालय बनाइदिन्छ भने उहाँहरूको नाममा हामी पुस्तकालय राखिदिन्छौँ। बस्ती सेन्टरमा चाहिँ व्यवस्थापन गर्नुहुन्छ, उहाँहरूको नाममा त्यो बस्ती सेन्टर राखिदिन्छौँ।
हजुर। सिसी क्यामेरा जडाउनुहुन्छ कि हुन्न?
सिसी क्यामेरा अब हामी जडान गर्दैछौँ, विद्यालय पनि गर्दैछौँ, गाउँपालिका पनि गर्दैछौँ। त्यसले गर्दाखेरि पनि हाम्रो काममा पारदर्शिता होस्, देखियोस्, यो कुरा पनि हामी गर्न चाहेको।
हजुर। हो। ज्येष्ठ नागरिकहरूको लागि के सोच्नु भएको छ, वृद्ध आमा बुवाहरूको लागि?
हाम्रा ज्येष्ठ नागरिकहरू, अब आमा बुवाहरूको लागि म तपाईँलाई भनौँ, 1 वर्ष अगाडि मेरो बुवा बित्नुभयो, 9 महिना अगाडि। मेरो बुवा किन बित्नुभयो त भन्दाखेरि हामी जब अन्तिममा थाहा भयो कि बुवालाई यो प्रेसर रहेछ। यदि त्यो कुरा हामीले आफैले अलि टाइममा थाहा भएर प्रेसर छ भने थाहा पाएको भए हाम्रो बुवा त्यति चाँडो बित्नु हुने थिएन। त्यो बडा चाहिँ त्यसको पीडा मलाई छ। म एकजनाले पीडा भयो, तर अब गाउँपालिकाको सबै ज्येष्ठ नागरिक मेरा बुवा आमा त हुनुहुन्छ नि, मेरो बुवा त बित्नुभयो, त जति बाँकी हुनुहुन्छ मेरा बुवाहरू हुनुहुन्छ।
ओहो।
अब हामीले भनेका छौँ, अब उहाँहरूको चाहिँ यस्तो अकालमा अथवा यस्तो हिसाबले मृत्यु नहोस् भन्नुको लागि हामीले के भनेका छौँ भने हामी नाङ्गे खुट्टे डक्टर, म चिनियाको पढेको नाङ्गे खुट्टे डक्टर बनाएर दिने। अब अहिले हामी हाम्रा स्वास्थ्य कर्मीहरूलाई गाउँ गाउँ पठाउने, उहाँहरूको प्रेसर, सुगर लगायत जे जे गर्न सकिन्छ त्यसलाई त्यो उहाँले गाउँमा पठाउँछौँ।
हजुर।
तर हामी छिटोभन्दा स्वास्थ्य ल्याब स्थापना गर्न चाहन्छौँ। ल्याब स्थापना गर्नको लागि हामीसँग केही मेट सामानहरू छ, तर त्यो भएको सामग्रीलाई प्रयोग गर्ने जनशक्ति छैन, जनशक्तिलाई दिने तलब दिने पैसा छैन। सरकारसँग यो माग गरिरहेको छौँ र अरूसँग पनि के भन्छ, हामीसँग ल्याबको लागि राम्रो एउटा भवन चाहिँदो रहेछ, त्यो भवन पनि हामीसँग छैन। त्यो भवन दिनको लागि, त्यो भवन बनाउनको लागि अब गैर सरकारी संस्थाहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, बनाइदिनु न हामी कहाँ चाहिँ तपाईँले बनाएको जुन चिज हो त्यो चाहिँ लङ लास्टिङ होस् क्या। अब त्यो गर्नको लागि हामी प्रतिबद्धता जनाउँछौँ, तर त्यस्तो गर्नको लागि पनि हामी आह्वान गर्छौँ।
अब अन्त्यमा आफ्नो सिंजा गाउँपालिकाका तपाईँको मतदाता हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सबै मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, जसको अमूल्य मतले हामी यसपालि विजय बन्यौँ। र हामी विजय बनेको एउटै कारण छ कि हाम्रो अरू कुनै स्वार्थ छैन, एउटै स्वार्थ उहाँहरूको सेवा। उहाँहरूले हामीलाई सेवा गर्छन् भन्ने विश्वासका साथ पठाउनु भयो। हामी उहाँहरूको विश्वासमा कतै पनि कमी हुन दिने छैनौँ। बरु गाउँपालिकालाई हिजो उहाँले एउटा भोट दिएर सहयोग गर्नुभयो, अब त्योभन्दा बढी सहयोग तपाईँहरूबाट हामी चाहिन्छ। हिजो त भोट मात्रै दिनुभयो, आज तपाईँले हामीले जुन नीति अगाडि सार्छौँ, हामीले धेरै नीति अगाडि सारेका छौँ, अब समयको छोटो भयो हुनाले भन्न सकिनँ। हामीले वातावरण सरसफाइको लागि, वातावरणीय सन्तुलनको लागि हामीले नीति सारेका छौँ। अब हामी हाम्रो नदीको बालुवाहरू, गिट्टीहरू त्यसलाई हामी दुरुपयोग हुन दिने छैनौँ। हामी भ्रष्टाचार आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने बनाएको छौँ। हामीले विद्यालयमा पढाइ राम्रोसँग सञ्चालन गर्ने भनेका छौँ, स्वास्थ्य कर्मीहरूलाई नियमितता गर्ने भनेका छौँ, कर्मचारीलाई एकदम आफ्नो काममा अपडेट गर्ने भनेका छौँ। यी कुराहरूमा कहाँ कमी भयो हामीलाई सहयोग गर्नुहोस्, खोज्नुहोस्, भन्नुहोस्, हाम्रो नीतिलाई पालन पनि गरिदिनुहोस्, बनाएको गाउँपालिकाले बनाएको। अर्को कुरा हाम्रो चाहिँ बनाएको चाहिँ नीतिअनुसार काम भयो नभएको मोनिटरिङ गरिदिनु, हामीले सुझाव दिनुहोस् समयमा। त्यस्तो कुरा हामीले के भनेको भने अहिले हामीले गाउँपालिकाभित्रका जति पनि यो संरचनाहरू छन्, अहिले त्यो भत्केर त्यो निवेदनका चाङ आएका छन्, हाम्रो चाहिँ यो जोखिम भयो, हामीलाई चाहिँ यो विपद भयो भनेर आइरहेका छन्। अब विपद नहुनको लागि जति संरचना बन्दैछन् हामीले मापदण्ड अनुसार बनाउने भनेका छौँ। अनि हाम्रो गाउँपालिका रहेको क्षेत्रलाई हामीले टाउन प्लानिङ गर्दैछौँ। अब सहयोग गर्नु पऱ्यो, उहाँहरूले आफ्नो जग्गा चाहिँ दिनु पऱ्यो, गाउँपालिका त्यो टिमलाई दिनु पऱ्यो। फेरि उहाँ त्यो गाउँपालिका कसले पैसा त्यो जग्गा खाने होइन कि त्यो उहाँहरूलाई बाटो, पानी, यो ढलसहित टाक्क फेरि उहाँहरूलाई त्यही जग्गा फिर्ता गरिदिने हो। त्यसो भयो भने हामी एउटा सुरक्षित, एउटा सुन्दर बस्ती पनि हुन्छ हाम्रो, अनि गाउँपालिका पनि अगाडि बढ्छ।
कुराकानीको लागि धन्यवाद यहाँलाई।
ल, तपाईँहरूलाई पनि धेरै धन्यवाद, मौका दिनुभयो हामीले।
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा जुम्ला जिल्लाका सिंजा गाउँपालिकाका अध्यक्ष पूर्णप्रसाद धिताज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।